सम्पूर्ण सलोट गोर्खा ट्रेनिङ सेन्टरका युनिटलाई म धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त म पूर्व इलामबाट, मेरो नाम धनबहादुर योङहाङ, म वीरेन्द्र योङहाङको बाबा र म खुसी छु, म धेरै खुसी छु मेरो छोरा भर्ती भएको छ। तर म मेरो छोरा भर्ती भएर मात्रै म खुसी छुइनँ, किनकि अब यहाँ सलोट गोर्खा ट्रेनिङ सेन्टरले जति पनि कुराहरू यहाँनिर हिजो हाम्रो चेयरम्यान राहुल सरसँग पनि हामीले संक्षिप्तमा उहाँसँग सेयर भएको थियो केही प्रसङ्गहरू, र उहाँले भन्नुभएको थियो यो कुराहरू यथार्थ रहेछ। जति पनि सलोट गोर्खाले चाहिँ नि आफ्नो पहिचान, आफ्नो परिचय दिन चाहनु भएको छ होइन, उहाँले जति खोजेर आफ्नो ब्रिटिस आर्मी भर्ती हुनुको निम्ति के के गर्नुपर्छ त भनेर उहाँले खोजेर चाहिँ नि आज यहाँ पुष्टि गर्दै हुनुहुन्छ। छन् त्यस्ता धेरै ट्रेनिङ सेन्टरहरू र यो जुन सलोट गोर्खा ट्रेनिङ सेन्टरले जति आफ्नो परिचय दिनु खोज्नु भएको छ, जसमा यो यथार्थ कुरा यहाँनिर रहेछ भन्ने कुरा पनि मैले आफैले पनि विश्वास गरेको छु। र सर्वप्रथम म त पूर्वको मान्छे हो होइन, पोखरा भनेको त पश्चिम हो, हामी त पूर्व र पश्चिम त धेरै डिस्टेन्स, धेरै टाढो छ। तर मैले अब एउटा विश्वास गरेँ, कसरी कनेक्ट भयो हाम्रो आज होइन। त्यसले गर्दाखेरि एउटा आजको एउटा दुनियाँमा हरेक मिडियाहरू छ, जस मिडिया अन्तर्गत, जस मिडियाको एउटा आधारले मैले आफ्नो बाबुलाई यहाँसम्म मैले पठाउनु सकेँ। र मैले एउटा सानो युट्युबमा पनि मैले भिडियोहरू हेरेको थिएँ, त्यही भिडियोको आधारले पनि मैले आफ्नो बच्चालाई मैले यहाँ पठाएको हो। र त्यसै युट्युबको आधारले मैले विश्वास गरेँ र विश्वास पनि जितियो र म त्यसमा धेरै खुसी पनि छु। किनकि अघि यहाँहरू सम्पूर्ण सरहरूले भन्नुभएको छ, अब म नाम त मलाई अलिकति कन्फ्युजै भयो होइन, तर पनि उहाँहरूले भन्नुभएको छ कि जुनै पनि कार्य गर्नु त्यति सजिलो त छैन। ब्रिटिस आर्मी हो चाहे जुनसुकै हामीले वेमा जानु पनि त्यति इजी त छैन। हामीले सङ्घर्ष स्ट्रगल त धेरै गर्नुपर्छ, धेरै नै गर्नुपर्छ, किनकि हाम्रो डकुमेन्ट्स लगायत विभिन्न कुराहरू धेरै नै हामीले चाहिँ एउटा करेक्टली हुनुपर्छ। र त्यो विषयमा म चाहिँ के भन्छु भने अब म थोरै प्रसङ्ग बताउन चाहन्छु है। पहिला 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 चाहिँ अब आर्मीमा भर्ती हुनुको निम्ति हामीले के गर्नु पर्थ्यो भन्दाखेरि हाम्रो पूर्वतिर चाहिँ के कस्तो चलन थियो भने अब एउटा गल्ला खोज्नु पर्थ्यो। पहिला अब 2007 सालको चाहिँ नि विश्वयुद्धमा रिटायर भएर आएका जुन भूपू गोर्खाहरू हुनुहुन्थ्यो, उहाँहरू गाउँमा एकजना दुईजना हुनुहुन्थ्यो र उहाँसँग चाहिँ हामीले हातेमालो गर्नुपर्ने हुन्थ्यो। अब कसरी, अब उहाँ त अलरेडी अनुभव थोरै छ भन्ने त हामीलाई विश्वास छ, किनकि उहाँ त त्यो ठाउँमा पुग्नु भएको छ, हामीले त थाहा छैन होइन। अनि त्यसले गर्दाखेरि ल अब फलाना गल्लावालले चाहिँ मेरो छोरा भेटाउने अरे, लाने अरे, ल फलानाले चाहिँ लाने अरे भन्ने खालको एउटा कुराहरू थियो, प्रसङ्गहरू थियो, अझै पनि सीमितै छ ती प्रसङ्गहरू। त्यसले गर्दाखेरि अब त्यहाँ हामीले गएर भर्ती हुनु, जुन सेन्टरमा गएर चाहिँ नि अब सङ्घर्ष गर्नु, लड्नु, त्यो पनि ती कुराहरू पनि आफूमै गर्नुपर्ने रहेछ। तर उसँग चाहिँ हामीले हातेमालो गरेर जानु पर्थ्यो। अनि त्यसको निमित्त पनि अब के गर्नु पर्थ्यो, पैसा नै माग्थ्यो, रियली कुरा हो। यो प्रश्न अझै पनि छ, उदाहरणको रूपमा अझै पनि छ। अनि त्यसले गर्दाखेरि हामीले अब कसैले अब कसैको जान अब भनौँ न रिलेसनसिप छैन, अब कोसँग लडा प्रोपर्टी छैन, अब त्यो मान्छेले चाहिँ अब भर्ती हुनु चाहिँ त्यो सक्दैन भन्ने खालको नै थियो। त्यस्तो भएपछि चाहिँ अब एकदम भनौँ न होपलेसै हुन्थ्यो। अनि त्यसले गर्दाखेरि मलाई अब दुःख पनि लाग्थ्यो होइन। छन् त्यस्ता धेरै, हामी तपाईँ हामी धेरै छौँ अब जसले पनि अब एउटा राम्रो खाउँ, राम्रो लाउँ, राम्रो ठाउँमा बसौँ भन्ने सपना त हुन्छ, तर अब्स्टिकल बाध्यताले हामीले केही पनि गर्न सकिँदैन। अनि त्यसले गर्दाखेरि हामीले जुनै कार्यमा पनि एउटा एकचोटि हात हालेर चाहिँ सङ्घर्ष गर्नुपर्ने रहेछ भन्ने खालको ममा एउटा विश्वास छ र विश्वास भयो र मैले अहिलेसम्म सङ्घर्ष गरेँ पनि र बाबुलाई गराए पनि राम्रो राम्रो भयो। र अब जुन जुन गल्लावालको प्रसङ्गमा छ के छ भन्दाखेरि गल्लावाललाई चाहिँ कि त हामीले थोरै जग्गा नै पास गरिदिनु पर्थ्यो है, कि त थोरै अब हामीसँग सम्पत्ति जति छ, सुन चाँदी जति छ उसलाई दिनु नै पर्थ्यो। अनि बल्ल छोरा लान्थ्यो, अनि भर्ती गराउँथ्यो। अनि अब अघि पनि प्रसङ्ग थियो, जति अब स्पिकिङ होइन, राइटिङ, अब जति पनि अब के भन्नु एजुकेसन, अब ती कुराहरूमा अब उसले पास गर्नु सक्दैन। अनि के भन्छ, अब पास हुने जति चाहिँ अब पैसा दियो र छोरा भर्ती भएर गयो, तर पास नहुने चाहिँ फेल हुने जतिले चाहिँ के भन्छ, तिमीले अब पैसा दिनु सकेन, भर्ती भएन भन्ने खालको नै प्रसङ्गहरू अझै पनि सुनिन्छ। र अघि यहाँ सलौट हाम्रो युनिट, यहाँ सरको नाम मैले अलिकति माइन्ड क्याच गर्न सकिनँ, उहाँले भन्नुभएको थियो अब जति पनि यहाँ भाइहरू हुनुहुन्छ है, अब ब्याकमा हुनुहुन्छ उहाँहरू, अब एउटा तयारीमा हुनुहुन्छ होइन, उहाँहरूलाई म के भन्न चाहन्छु भने उहाँले भन्नुभएको थियो अब सबैजना त पास हुने होइन होइन, अब कसै त फेल हुने, फेलै हुन्छ, त्यो त कम्पलसरी नै, तर पास हुन्छु भनेरै लागेको हुन्छ नि होइन। र हामीले स्कुलमा जाँदा पनि सबैजना पास भएको 100% त पास भएको छैन सबैजना त, कुनै त अब केही विकनेस होला, फेल हुन्छन्। त्यसले गर्दाखेरि आफूलाई कमजोरी चाहिँ महसुस गर्नु हुँदैन। आफूले म यो खालको एउटा काम चाहिँ गर्छु भनेर एकदम मजबुत भित्र बनाउनु पर्यो र दिमाग त्यहाँ हुनु पर्यो र सङ्घर्ष गर्नु पर्यो। त्यति सजिलो चाहिँ छैन जुनै काम गर्नुको निमित्त पनि, यो पुष्टि नै छ। त्यसले गर्दाखेरि अब म के भन्न चाहन्छु भने भाइहरूले पनि अब अलिकति स्ट्रेट भएरै गर्नुपर्ने रहेछ र आफ्नो एउटा कन्भर्सेसन, डिसिप्लिन होइन, त्यसमा पनि अब गर्नै पर्ने रहेछ। म पनि एउटा गार्जियन हो, मैले पनि आफ्नो छोरालाई त्यस्तै खालको ज्ञानहरू, त्यस्तै खालको चाहिँ नि अब सजेसनहरू दिने गर्थेँ। त्यसले गर्दाखेरि अब राम्रै हुने रहेछ गर्दाखेरि भन्ने खालको मलाई विश्वास छ। र सलौट गोर्खाले जस मैले सुनेको मात्र हो, अब यो वर्ष पनि 24 भन्नुभयो सर होइन, 24जना भन्नुभयो, 24जना चाहिँ अब सेलेक्ट भएर गयो विभिन्न एउटा अप्सनमा। अब यो दोस्रो वर्ष, अब आउने वर्षमा त्यसको डबल होस् भन्नु म चाहन्छु, किनकि म कामना पनि दिन चाहन्छु। र जति पनि अब अघि हामीले यही स्क्रिनमा हामीले देख्यौँ है, अब उहाँहरूले एउटा तपाईँहरूको गार्जियनको सहयोग, साथ सहयोग हामीलाई हुनुपर्छ भन्ने खालको उहाँको एउटा जिज्ञासा थियो, प्रसङ्ग थियो, जुन प्रसङ्गमा चाहिँ म पनि छु, उहाँहरूले भन्नु चाहिँ पर्यो है। म त्यति नै मलाई चाहिँ एकदम के होइस्टे चाहिँ आयो कि किनकि अब यो खालको अब उहाँहरूले तर्जुमा गर्नुभएको छ, त्यो चाहिँ सक्सेस होस् भन्ने म कामना दिन चाहन्छु। र मेरो एक दुई शब्द यही नै टुङ्ग्याउन चाहन्छु। र यहाँ सलौट गोर्खा ट्रेनिङ सेन्टरले चाहिँ मलाई एक दुई शब्द सेयर गर्ने एउटा अवसर दिनुभयो, त्यसमा म सलाम र धन्यवाद।
नेपालको number 1 leading pre Gorkha Army Training Center, Salute Gorkha.